दर्शकवृन्द नमस्कार, म हिक्मत विष्ट। यतिखेर भने हामी कञ्चनपुरको दोधारा चाँदनीको पुल जस्तै देखिने चाहिँ टिकापुरको दौलतपुर घाटको चाहिँ झुलङ्गे पुलमा छौँ। हामीले तपाईहरुलाई दृश्य देखाइराखेका छौँ। सर दृश्य त्यहाँबाट देखाइदिनुहोस् त। यसो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यो यसरी हेर्दा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ कञ्चनपुरको दोधारा चाँदनीको पुल जस्तै देखिने चाहिँ यतिखेर चाहिँ यो कैलाली र बर्दियालाई जोड्ने यो झुलुङ्गे पुल विशेष गरी हामीले तपाईहरुलाई यहाँ देखाइराखेका छौँ। तल हेर्न सक्नुहुन्छ कर्णालीको बहाव एकदमै बलेको छ भनेपछि यो झुलुङ्गे पुलको दृश्य तपाईहरुले एकदमै रमाइलो देख्न सक्नुहुन्छ। विशेष गरी यहाँ चाहिँ हप्तामा 2 दिन एकदमै भिड पनि हुने गर्छ। विशेष गरी आज पनि एकदमै भिड लागेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। थुप्रै मान्छेहरू पुलमा गइराखेका छन्। माथि पुलतिर देखाइदिनुहोस् कति धेरै मान्छेहरू चाहिँ पुलमा गइराखेका छन् भनेपछि कोही मान्छे मोटरसाइकल लिएर पनि गइराखेका छन्। विशेष गरी यो पुल चाहिँ हामीले यहाँबाट 5वटा पिल्लर देख्न सक्छौँ। 1 2 3 4 5वटा पिल्लर यहाँ देख्न सक्छौँ भनेपछि विशेष गरी यो चाहिँ 482 मिटर लामो रहेको छ यो झुलुङ्गे पुल। हेर्दाखेरि एकदमै माथि हेर्न सक्नुहुन्छ, दुईवटा लहराहरू माथि छन् भनेपछि दुईवटा लहराहरू तल छन्। यो चारवटा लहरामा चाहिँ यो झुलुङ्गे पुल देख्न सक्नुहुन्छ तपाईहरुले। विशेष गरी यहाँ चाहिँ आज घुम्ने मान्छेहरूको एकदमै घुइँचो लागेको छ। माथि हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू छन्। यो पुल विशेष गरी यतिखेर यो कैलालीको टिकापुरको यो दौलतपुर घाटमा चाहिँ यो पुल बनिसकेपछि भने यता चाहिँ बर्दिया र कैलालीमा यो पुल जोडिसकेपछि चाहिँ यता वारिपारी गर्ने मान्छेहरूलाई एकदमै सुविधा पनि भएको छ भनेपछि यो एउटा घुम्नको लागि चाहिँ एउटा पर्यटकीय क्षेत्र जस्तो पनि भएको छ। थुप्रै मान्छेहरू यतिखेर भर्खरै नयाँ सञ्चालनमा आएको भएर पनि होला धेरै मान्छेहरू दिनहुँ जसो यो पुललाई हेर्न आइराखेका छन्। यहाँ थुप्रै मान्छेहरू गइराखेका छन् भनेपछि यहाँ पुलको तल पसल पनि लागेका छन् केही। यहाँ यताउता जानको लागि रिक्साहरू, अटो रिक्साहरू पनि पाउन सक्नुहुन्छ। विशेष गरी एकदमै रमाइलो दृश्य छ यहाँबाट हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। हामी पनि एकछिनमा माथि जानेछौँ, माथिबाट पनि केही दृश्यहरू तपाईँलाई देखाउनेछौँ भनेपछि अहिले चाहिँ हामी बर्दियामा छौँ। एकछिन पछाडि हामी पुल पारी गइसकेपछि कैलालीमा पुग्नेछौँ र त्यहाँबाट पनि केही दृश्य देखाउनेछौँ। भिडियो तपाईँहरूले पुरा हेर्नुहोला। दर्शक, अब चाहिँ हामी यही पुलमा पारैतिर जानको लागि माथितिर गइराखेका छौँ। विशेष गरी म हिँडेर नै गइराखेको छु पुलमा। यो पुल विशेष गरी यहाँबाट तलबाट जानको लागि यतातिर सिँढी बनाइएको छ मान्छेहरूको हिँड्नको लागि भनेपछि यतातिर बाइकहरू लिनको लागि पनि यसरी ठाउँ बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। दृश्य हेर्दै गर्नुहोला तपाईँहरूले। हामी अगाडिसम्म तपाईँहरूलाई दृश्य देखाउनेछौँ। बाँकी चाहिँ यहाँ गेटनिर हेर्न सक्नुहुन्छ, यो पुलको चाहिँ प्रवेशद्वारनिर नै भिड लागेको छ एकदमै, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसै गरी यो झुलुङ्गे पुलमा हेर्न सक्नुहुन्छ। हामी झुलुङ्गे पुलमा पुगिसकेका छौँ र अब यसैका साथै यहाँ हेर्न सक्नुहुन्छ मोटरसाइकल पनि गइराखेको छ अगाडि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यता चाहिँ कैलाली र बर्दियालाई जोड्ने चाहिँ यो पुल सञ्चालनमा आइसकेपछि चाहिँ अहिले आवत जावत गर्ने मान्छेहरूलाई एकदमै रमाइलो भएको छ। यहाँ चाहिँ थुप्रै भाइहरू हुनुहुन्छ, फोटो खिचाउने भाइ बहिनीहरू पनि हुनुहुन्छ, घुम्न आएका बहिनीहरू पनि हुनुहुन्छ धेरै, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, सबैजना आफ्नो मोबाइलबाट भिडियो खिचाइराख्नु भएको छ भनेपछि कोही फोटो खिचाइराख्नु भएको छ। अनि बिचमा चाहिँ घुम्ने मान्छेहरूको चाहिँ भिड पनि लागेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी पुलको पारिपट्टि पुग्नेछौँ, त्यसपछि चाहिँ त्यहाँबाट पनि दृश्य देखाउनेछु। अहिले चाहिँ हामी लगभग पुलको आधा भाग पुगिसकेका छौँ भनेपछि यो पुलको आधा भागपछि चाहिँ भिडमा पुलमा चाहिँ एकदमै घुइँचो लागेको दृश्य छ अगाडि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। विशेष गरी घुम्नेहरू यहाँ हेर्न सक्नुहुन्छ, यो दृश्य हेर्न सक्नुहुन्छ। अगाडि चाहिँ एकदमै भिड लागेको छ, हेर्नुहोस्। हजुर, ल ल ल, सबैजना देखिनुहोस् है, ल सबैजना यहाँ घुम्न आउनु भएको छ।
यो दौलतपुर घाट हामी पनि घुम्न आएका छौँ, एकदमै सुन्दर।
कहाँबाट आउनुभयो?
हामी चाहिँ अहिले जानकी गाउँपालिका वडा नम्बर 9 देखि आएको, कैलालीदेखि।
कैलालीबाट आउनुभयो। कैलालीदेखि। यतिखेर कैलाली र बर्दियालाई जोड्ने यो पुल चाहिँ बनिसकेपछि यहाँ मान्छेलाई आउन जान त एकदमै सजिलो भएको होला नि त।
सहज पनि भयो। अनि अब यो टिकटक,
अहिले चाहिँ यहाँ चाहिँ कैलाली र बर्दिया जोड्ने मान्छेहरू धेरै आउँछन् कि यहाँ घुम्न चाहिँ धेरै मान्छेहरू आउँछन्, के लाग्छ?
अब यो यात्रा गर्ने मान्छेहरू पनि, वारपार गर्ने मान्छेहरू पनि छन्। त्योभन्दा बढी आज मैले जमघटी आन्टीहरूको पनि देखेँ, जस्तै त्यो घुम्नको लागि चाहिँ अलिक बढी देखेँ, जस्तै टिकटक बनाउने यो अहिले नयाँ नयाँ यो हुन्छ नि अब होइन, कपल्सहरू जस्तै यहाँ हाँसिरहेछ नि यो आन्टी दिदी हो, त्यस्तै जस रमाइलो छ।
घुम्नको लागि आज धेरै आउनु। हजुर हजुर,
हावा चल्न लाग्यो नि यहाँनिर, त्यति फरक छ एकदम।
रमाइलो छ एकदम। ल ल, यो भिडियो सबैजनाले सुदूर सन्देश टिभीमा चाहिँ हेर्न सक्नुहुनेछ।
मलाई चाहिँ एकदम भन्छ नि एकदमै एकदमै।
यहाँ दर्शकबिन, यहाँ बहिनीहरू हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो पुलमा चाहिँ? कहाँबाट आउनुभयो, बर्दियाबाट कि कैलालीबाट?
हामी कैलालीबाट।
टिकापुरबाट।
हजुर।
एकदमै रमाइलो छ नि। डर लाग्यो कि लागेन? यो झुलङ्गे पुल त एकदमै अग्लो छ त यहाँ हो, लागेको छैन? र यहाँ फोटो खिच्ने भाइहरू पनि हुनुहुन्छ। भाइ नमस्कार है।
नमस्कार।
अनि कतिको छ यता चाहिँ व्यवसाय तपाईँहरूको फोटो खिच्ने चलिराखेको छ?
छ अब घर परिवार चल्ने गरी।
चलिराखेको छ।
हजुर
जस्तै योभन्दा अगाडि हामीले अब चिसापानीमा भयो, तपाईँको अन्य ठाउँमा चाहिँ देख्थ्यौँ होइन, योचोटि हामीले अब यो ठाउँमा पनि देखेका छौँ।
हजुर
ल जानुहोस् है, यता चाहिँ गाडी आएको दृश्य। अब चाहिँ यो ठाउँमा पुल बनिसकेपछि केही मान्छेलाई चाहिँ रोजगारीको पनि बाटो खुल्यो, के भन्नु खोज्नुहुन्छ?
हजुर, एकदमै राम्रो भयो बाटो खुलेर।
खुल्यो भयो।
हजुर
यता चाहिँ के लाग्छ तपाईँलाई, घुम्ने मान्छे धेरै आउँछन् कि टिकापुरबाट कैलाली र बर्दियाबाट?
घुम्ने मान्छे धेरै आउँछन् यता कैलाली र टिकापुर, अब बराबर आउँछन् भनौँ।
ए, बर्दियाबाट टिकापुर आउने, टिकापुरबाट बर्दिया जाने बराबरै आउँछन्।
हजुर
जोस यहाँको राम्रो यतिखेर पर्यटकीय क्षेत्र राम्रो भएको छ भनेपछि थुप्रै मान्छेहरू तपाईँ जस्तो फोटो खिचाउने मान्छेलाई केही व्यवसाय रोजगारी पनि मिलेको छ भनौँ न।
हजुर हजुर।
हो दर्शकबिन, यो दृश्य हामीले तपाईँहरूलाई देखाइराखेका छौँ, अगाडि पनि तपाईँहरूलाई देखाउनेछौँ।
अनि अङ्कल हाम्रो इन्टरभ्यू।
ल गरी भाइको घर कता हो?
मेरो घर चाहिँ उता सीतापुरतिर,
बर्दिया कि कैलाली?
कैलाली।
कैलाली। कैलालीबाट यता चाहिँ अहिले बर्दियातिर गइराख्नु भएको छ।
हजुर,
यो पुल भइसकेपछि यहाँका आम जो निवासीहरू हुनुहुन्छ उहाँहरूलाई कतिको सुविधा भएको छ?
धेरै सुविधा भएको छ। अब यहाँ खासमा त अब जो जसको यता आवत जावतमा सधैँ आवत जावत गरिरहनुहुन्थ्यो उहाँहरूको पनि धेरै सहयोग भएछ पुल भएर। छिटोभन्दा छिटो पनि
आज अब यो पुलमा हामीले एकदमै धेरै भिड देखिराखेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हरेक दिन भिड हुन्छ कि आज मात्रै हो?
यसरी अब खासमा चाहिँ भिड हुने भनेको शनिबार र आइतबार मात्र हो।
शनिबार र आइतबार धेरै भिड हुन्छ।
खास अब सबैको बिदा पनि हुन्छ, अब सबै आफ्नो परिवारहरूसँग यता पुलमा घुमफिर गर्न हेरफिर गर्न आउँछन्,
अब तपाईँ पनि घुम्न आउनुभयो, कस्तो लाग्यो त?
घुम्न आउनु। मलाई पहिलोचोटि हो, त्यति खासै रमाइलो छ, तर घामले चाहिँ सतायो।
पहिलोचोटि हो कि योभन्दा पहिला पनि आइसक्नु भयो? कस्तो लाग्यो भने? घामले चाहिँ सत्यायो। यो दृश्य हामीले धेरैजनाको चाहिँ आफ्नो मनको कुरा पनि यहाँ राखिसकेका छौँ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ। धेरै जसो भाइहरू यहाँ फोटो खिचाउनमा व्यस्त हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यतातिर हेर्नुहोस् है, झुलङ्गे पुलमा आउनुहोस्।
हेलो गाइस, आउनुहोस् पार्कमा, झुलङ्गे पुलमा झुल्न आउनुहोस् अनि फोटो खिचाउन आउनुहोस्।
कुन ठाउँमा आउनु पर्यो ठ्याक्कै?
झुलङ्गे पुल, दौलतपुर घाट आउनुहोस्।
दौलतपुर घाट
हामीसँग भेट्नुहोस्, हाम्रो फोटो निकाल्नुहोस्।
हेर्न सक्नुहुन्छ तपाईँहरूले। विशेष गरी यो चाहिँ कञ्चनपुरको फोटो खिच्ने भाइ यता पनि हुनुहुन्छ है। ल भाइ, अनि के छ खबर?
ठिक छ दादा, ठिक छ हाम्रो।
अनि यतिखेर तपाईँहरू विशेष गरी फोटो खिच्ने मान्छे होइन, यो पुल सञ्चालनमा आइसकेपछि हजुरहरूलाई एक हिसाबले रोजगारीको सिलसिला पनि बन्यो नि।
हजुर हजुर हजुर, एकदमै।
अनि कतिको आउँछन् कस्टमरहरू? दिन
कस्टमर त देख्दै हुनुहुन्छ अहिले हजुरको आँखा अगाडि नै यस्तै यो मान्छेहरू पुल पुरा हिलिरहेछ।
हल्लिरहेछ।
हजुर।
अनि दिनौँ जसो यस्तै भिड हुन्छ कि आज मात्रै हो?
होइन, यो हाम्रो भिड भनेको शनिबार र आइतबार दुई दिन चाहिँ।
शनिबार र आइतबार।
हजुर।
हस्, धन्यवाद छ हजुरलाई।
हस्, हुन्छ, धन्यवाद।
ल सुदूर सन्देश टिभीमा हेर्नु होला, सुदूर सन्देश टिभी। ल ओहो, भिड रहेछ यहाँ त लास्टै। ल यहाँ अब हामी केही छिन झुक्नुपर्ने अवस्था देखिएको छ, हेर्न सक्नुहुन्छ। एकदमै अगाडिसम्म चाहिँ यस्तै छ, हामीले दृश्यमा देखाएका छौँ तपाईँहरूलाई। अब चाहिँ हामी पुलको लगभग लगभग अन्तिम भागतिर आइसकेका छौँ भनेपछि यहाँ बिचमा चाहिँ उभिनको लागि ठाउँ पनि रहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी दुईतिरै उभिएर चाहिँ थुप्रै दिदीबहिनीहरू भाइ बहिनीहरू आफ्नो फोटो खिचाइराखेका छन्, भिडियो बनाइराखेका छन्।
यो दृश्य पनि तपाईहरुले देखिराख्नु भएको छ। अब चाहिँ हामीले यो पुलको लडाहरू पनि तपाईहरुलाई एकदम नजिकबाट देखाएका थियौँ भनेपछि तीनवटा लडाहरू चाहिँ यता देख्न सक्नुहुन्छ, तीनवटा लडाहरू चाहिँ यता पनि छ, हेर्न सक्नुहुन्छ। यो दृश्य। बाँकी चाहिँ बहिनी हामीलाई पनि देखाइदिनु भन्दै हुनुहुन्छ। हेलो बहिनी, के छ, कहाँबाट आउनुभएको?
हामीहरू टिकटबाट।
टिकापुरबाट घुम्न आउनुभएको? पहिलोचोटि हो कि योभन्दा पहिले पनि आउनुभएको?
म एकचोटि आइसकेको।
ए, कस्तो लाग्यो यो पुलमा?
पहिलोचोटि आएको। राम्रो।
एकदमै राम्रो।
राम्रो छ नि? यो हेर्दा चाहिँ ठ्याक्कै कुन पुलको कपी लाग्छ तपाईँलाई?
का अछाम।
अछाम होइन,
अनि कता?
कुन पुलको कपी लाग्छ यो हेर्दाखेरि?
डोजर चाँदनी छ यस्तो।
दोधारा चाँदनी जस्तै लाग्छ नि, त्यही भन्न खोजेको।
हजुर।
यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतिखेर चाहिँ हामी कञ्चनपुरको दोधारा चाँदनीको ठ्याक्कै चाहिँ कपी जस्तै देखिने यो पुल यतिखेर हामीले यहाँ देखाइराखेका छौँ भनेपछि थुप्रै मान्छेहरू पुलमा आइराखेका छन्। अगाडि पनि फेरि भिड लागेको दृश्य हामी तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। यसै गरी अब लगभग हामी अन्तिमतिर आइसकेका छौँ पुलको।
सेभ करो ना।
अगाडि पनि केही दृश्य हामी देखाउँदै जानेछौँ, तपाईँहरूलाई हेर्दै गर्नुहोला। यतिखेर चाहिँ हामी पुल तरेर यतापट्टि चाहिँ यो कैलालीमा आइसकेका छौँ। हामीले अघि बिचमा दृश्य देखाएका थियौँ, कारणवश त्यहाँ केही बाइक रोकेको कारणले, ट्राफिक भएको कारणले हामीले भिडियो कट गरेका थियौँ। भनेपछि अहिले चाहिँ हामी यता कैलालीमा आइसकेका छौँ र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो भिड, यति धेरै भिड लागेको छ यहाँ घुम्नेहरूको लागि चाहिँ यो पुल हेर्न सक्नुहुन्छ।
भिडियो बनाउनु पर्यो।
विशेष गरी यहाँ चाहिँ शनिबार र आइतबार एकदमै ठुलो भिड लाग्ने रहेछ। हामीले तपाईँहरूलाई जानकारी गराएँ। अब चाहिँ यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो जिज्ञासा पनि कमेन्टमा राख्नुहोला।